नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो काडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराए, घुम्दा हो अभय थान कतै नपाए। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माध परिपूजकेभ्यं उमेश्वरी देवी चराचरच्यं श्रीकृष्णार्पणं। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। हरि ओम तत्सत्। ऋषभुवाच नायं देहो देहभाजानं नृप निर्लोके कष्टानं कामानर्थिं वीरं भुजाम्ये तपोदेवीं पुत्रकायेनं सतं सुहृदयस्थानं ब्रह्मसौख्यं तोऽनन्तमः। महत्व सेवां द्वारमाहुर्विमौतेतस्तोरमुदा द्वारं योषितां सङ्गे सङ्गं महान्तन् महान्तसते समचेतां प्रशान्तं विमनयं शूद्रयं साधवो ये एवमतिशेकृत सौहृदार्थार्थं जनेषु देहं वरं वाकृतेकेषु गृहेषु जायात मदराते सानुं न प्रिययुक्तां यावर्तानं लोके। नूनं प्रमतं कुरुते विक्रम यदिन्द्रियप्रियतम् आप्रेणोतितः न साधु मन्ये तमात्मसन्धानीं क्लेशयम् आसदेह पराभवस्थामं बदबोधा जातो यावनं जिज्ञासातम् आत्मतत्त्वं यावक्रिया तावाभिदं मनोमिं कर्मान्तं येन सरिबन्धनम्। एवं मनं कर्मवशं प्रभृतम् अविवेकानाम् अच्युतां धीममाने प्रियेतिनं प्रीतिनं यावन्तमयि वासुदेवं नमोच्यते देहयोगेन तावतः। यदा न पश्यं कथा गुणेऽहं स्वार्थं प्रमतं स मां विपचित्तः गतस्मृतविन्दनं तत्र तापानं साधमैथुन्यां गारमज्ञः। पुंसं श्रेया मिथुनी भाववेतनं यथमिथं हृदयग्रन्थिमाहो अतो गृहक्षेत्रं सुतास्मातिं जैनमोहं एहं ममेति। यदा यदा मनोहृदयग्रन्थि अस्यं कर्मानुबोधो दृढाशलेशतः तदा जनं सम्परिवर्तते स्मारं मुक्तपरं यावितायं हेतुमं हंसे गुरं मयि भूत्वा गणितं वितृष्णां द्वन्द्वदीक्षितयां च सर्वत्र जन्तुभिर्तचना सनवमत्याः गत्यां जिज्ञासायां तपसेशा निवृत्तितः मतकर्म भेगयमर्थकर्थायां च नृत्यं मध्ये मसङ्गानं गुणकीर्तनमन्ते निर्वसान्मुसमामृतं पुत्रां जिहासायां देहदेहात्मबुद्धे अध्यात्मं योगेन विवेक्तसेवायां प्राणेन्द्रियमा तत्त्वविजयेन सद्यकः सत्यच्छायां ब्रह्मचर्येणं शाश्वतनं समाधिनं येमेन वाचम्। सर्वत्र मद्दानं विजयक्षणानां ज्ञानिनां विज्ञानं विराजितेहेन योगेनं धृतुगस्तामयुतानं लिङ्गवियुतानं कुशलोत्तमाख्यां कर्माशयं हृदयग्रन्थे बन्धभेद्यं विद्यायां साधितं प्रमत्तम् अनेन योगेन यथोपदेशं सम्यक् विभुराहोत समपरेण योगात् पुत्रां च शिष्यां च नृपो गुरुवां मल्लोकं कामो मन मदनुग्रहार्थः इत्थं विमुक्तानां नुशिष्टानां तत्त्वज्ञानं योगज्येष्ठानुचं कर्ममूढानां कं योजनं चनु यन्मुख्यर्थानां लभेथं निपातं दष्टमेतामिं गते लोकं स्वयं श्रेयासी नष्टदृष्टयं स्थानं समिहेतं निकामयाकाम् अन्यो ये वरे सुखलेश हेतु नरन्तुरं खं च न वेदं मूढम्। कष्टं कष्टं स्वयं तत्त्वबीजो विज्ञं विपत्तिज्ञम् अविद्या मन्वन्तरे वर्तमानं दृष्ट्वा पुनस्तं सङ्घर्षं कुर्वे कुवेद्यं प्रयोतां देशवेतानां यथान्धमः। गुरूणां च त्वया जननो न शतं सुदे स्वा स्यात् पितानां च सदा सोदानीं न साधिष्ठानं दैवं न तत्र मासा पतितं च स्तोतानां मोचतां सम्पूर्णतां मृतयशः। इदं शरीरं मम दुर्विद्भव्यं सत्त्वं हिं मे हृदयं यत्र धर्मः पृष्ठे कृतो मे यदधर्मम् आरधम् अतो मे मामेर्षवम् आहुराय तन्मा बन्तु हृदयं जाता सर्वे महिना येषानं सना भव। अष्टिं बुद्धयं वा भरतं भक्तजोचां शुश्रूणां तत्शरणं प्रजानाम्। भूतेषु विरुद्धयम् उत्तममायां यशरीरावस्थानं च समुदनिष्ठा ततो मनुष्यां प्रथमतः गन्धर्वं सिद्धां विबुधानुगामे देवासुरेभ्यो मवत प्रधानं दक्षादयो ब्रह्मसुतास्तु चेत तेषां भवपरं सोदोषं विरिचर वीर्यं च मत्परोऽहं द्विजदेव देव। न ब्राह्मणतुष्टल्यं भूपरिष्टामस्यामि वृपां किमर्थं परं तु यस्मितं प्रभुष्टा श्रद्धया यथानां कामनं तथाग्निहोत्रे घृतां धृतां तनुरुसते मे पुराणे येनेहं सत्त्वं परं पवित्रं समुदं सत्यगुणागर्चानां तव दिशानं भवसं यत्रः मतो यन्तानां मत्पराणां परमासानं स्वर्गवासां विद्रुवेतं किञ्चितः येषां किमु सुधा स्वादितरेणं ते त्यजामकिना किञ्चनानां मयि भक्तिभाजां सर्वाणि मतिग्रस्तानां भवन्ति चरणं भूतानि सुतं ध्रुवाणि सम्भावेतव्यानि पदे पदे भो विधिविक्तानां श्वेतदुर्गागण मे मनोवचो दृष्टगणारोहिणी तस्यं साक्षात्कृतं मे परिवर्वणं हे विना पुमानं येन सममहावियोगा मोहाकृतानस्तापासानं विमौते शेतः। श्रीशुकवाच। एवं मनुष्य शान्तमदासानं स्वधिष्ठानं सरनदपि लोकानुशासनार्थः महानुभावं परमशुद्धः शुद्ध भगवतं निरुपमावेदेशम् उपशमलीलानं लीलानामु परं कर्तन कर्मणाम्। महामुनीनां भक्तिज्ञानवैराग्यलक्षणं पारवर्णं धर्मसुनमपक्षिणां स्वदिष्टं श्रीपरभागवतं भगवन्तपरायणं भरतं धरणी पालनाय विवेशचय स्वयं भगवान् सूर्यवास्थानं परिवृत्तागणम् उन्मत्तमिवं गगनपरिधान प्रकीर्णं केशम् आत्मयारोपिताहनं वनीयोचां ब्रह्मवर्तानं प्रजोवदात्। जडान्दं मुकदं वरिवस्थानं पीचमचा सर्वेतां दूतेनं विवासनायुचानं जनानां गृहे गृहेतं मौनं व्रततूष्णीं बभूवं। तत्र तत्र पुरग्रामखेटवासानां खड्गशिविवृतानां धनुश्रुतिं सर्ववृद्धि विनाश्रमादिनो दीप्नौ सपथं वनिचपदशये परिभूयमानो मत्स्यकाभिरेवं वनचर्चा तन्नारं दण्डवाचा वेदनं दृष्टिवनाग्रातं कृतच प्रवेशं प्रतिबाणं दुष्काचानं धन्यवेशागणतत्रेणां समस्तानं यष्टिमिनं देवोपक्षेणं सत्पदेशम् उभयानुभस्मरूपिणा सोमहिमास्तनुथानेनं समारोहित पिताहं ममाभिनवास्थानं तत्वाचा विखण्डनानां पृथिवीमेकचरं परिबभ्रावम्। अति सुकुमारका चरणोदयं शूलवेस्ता ब्रह्मावस्थानं गणनाथवाचा भिन्न भिन्नवासीं प्रकृति सुन्दरः स्वभावानं समास सुमुखो नवनलिनं धनवास्थानं मानसिशिर तारुणायतनं येन रुचिरः सदृशं शुभकपोलः कर्णकण्ठानुसो विरोधिनामस्तं मनुसो वेवेनं पूर्णावितानं मनसि कुसुम सरासननुपता पतधामं परावलमासनं कोटिचानां लिष्टमासा वृतिभूयीनां भारभयिनां लीनवीतानां नृत्यशरणे गृहकिणीनामिवादृशय। यहि बाबः स भगवानं लोकप्रियं युगदभीष्टां प्रतिवीक्षाणां प्रतिक्रियाणां विमर्जिस्थानमिति व्रतमाजरागस्थानं शयनं यक्षागणि प्रीतिकद्रोणं हृदयाइष्टं चेष्टमानम् उच्चरितम् अवधि आदिवेदो देशः। तस्यहं ये पुरेशं सुरभिस्या सुगन्धानां युष्टानां देशं दशयोजनं समन्तरात् सुरभि चकार। एवं गोमृतका कर्चयायां वज्रं तिष्ठन् नासिनं शयानं काकमृगोचरऋतं पिबते खादत्यं मयि मेहते स्मः। इति नानायोगचरणार्थन चरणो भगवानं कैवल्यं प्रतिकृता विनाशनं सममानस महानन्दो न दानुभव। आत्मनि सर्वेषा भूतानां मतगच्छानां भगवति वासुदेवम् आत्मनोषो विवाचनं ध्यानान्तरोदरभावेनं सिद्धसमस्तनार्थानां परिपूर्णो योगैश्वराणानि वैहारायमासनो चन्दान धर्मकारं पराकर्तं प्रवेशं दूरकर ग्रहणादीनि यदि च योपगतानि नाञ्जानं निर्भहृदयानाभ्यन्दनतः। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे ऋषं देवानुचरित्रे नाम पञ्चमो अध्याय। ओं श्री हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ ऋषभदेवले भने, ऋषभदेवले भन्नुभयो, हे छोरा हो, यस मर्त्यलोकमा नरदेह पाएर जीवले दुःखमय विषय भोगमा लिप्त रहनु उचित छैन। विष्ठा भोजन गर्ने सुँगुर कुकुरहरूले पनि यी विषयको भोग गर्दछन्। यस शरीरद्वारा त दिव्य तप नै गर्नु पर्दछ। तप गर्नाले अन्तःकरण पनि शुद्ध हुन्छ र अन्तःकरण शुद्ध भइसकेपछि अनन्त ब्रह्मानन्दको प्राप्ति हुन्छ। शास्त्रले महापुरुषको सेवालाई मुक्तिको र स्त्री सेवक कामी पुरुषको सङ्गतलाई नरकको ढोका भनेको छ। जो समदर्शी क्रोधरहित परम शान्त सबैका हितचिन्तक र सदाचार सम्पन्न छन् तिनै महापुरुष हुन्। अथवा परमात्मा प्राप्तिको प्रेमलाई नै परम पुरुषार्थ सम्झनेहरू नै यथार्थमा महात्मा हुन्। पेट पाल्ने काममा लागेकाहरूमा तथा पत्नी छोरा धन आदि सामग्रीले सम्पन्न भएको घरमा यिनको प्रेम हुँदैन। केवल शरीर निर्वाहको निम्ति यिनीहरू लौकिक कार्यमा प्रवृत्ति हुन्छन्। हे राजन, जब मानिस इन्द्रियहरू तृप्ति गर्नको निम्ति प्राय उन्मत्त भएर विरुद्ध कर्म अर्थात् पाप कर्म गर्दछन्, एकचोटि जुन पाप कर्म गर्नाले आत्मालाई असत्य स्वरूपले क्लेश दिने यो शरीर प्राप्त भएको छ, त्यही कर्मलाई फेरि यही शरीरले गर्नु त मेरो बुद्धिले ठिक देख्दैन। जबसम्म मानिसलाई आत्मतत्त्व जान्ने इच्छा हुँदैन तबसम्म उसलाई अज्ञानद्वारा आफ्नो रूपको अर्थात् शुद्धको अवस्थाको स्मृति हुन्छ। जबसम्म यो लौकिक वैदिक कर्ममा फसिरहन्छन् तबसम्म त्यसको मनमा कर्मको वासना रहिरहन्छ। यसैले गर्दाखेरि उसलाई देह बन्धनको प्राप्ति पनि भइरहन्छ। यस प्रकारसँग अवधिद्वारा आत्मस्वरूप ढाकिने भएकोले जबसम्म कर्म वासनाको वशीभूत भएको मानिसलाई म वासुदेव प्रीति हुँदैन, वासुदेवमा प्रीति हुँदैन, तबसम्म त्यो देह बन्धनबाट छुटकारा पाउँदैन। आफ्नो वास्तविक स्वार्थ अर्थात् परमार्थको निम्ति पागल भएर जबसम्म मानिस विवेक दृष्टिको आश्रय लिएर इन्द्रियका चेष्टाहरूलाई मिथ्या सम्झँदैन तबसम्म त्यो मूढ आफ्नो वास्तविक स्वरूपको स्मृति नभएको आफूलाई अत्यन्त बुद्धिमानी सम्झने भए तापनि मैथुन सुख प्रधान गृहादिमा आसक्त नै भई किसिम किसिमका क्लेशहरूले पीडित भइरहन्छ। प्रत्येक नरनारीको जन्म जन्म समयदेखि नै हृदयसित सम्बन्ध भएको एक प्रकारको मन्थी अथवा ममता रूप आकर्षण शक्ति हुन्छ। स्त्री र पुरुषमा परस्पर दाम्पत्य भाव हुनासाथ यो गाँठो झन बलियो हुन जान्छ। यही दुर्भेद्य ग्रन्थीले गर्दा पुरुषलाई घर, खेत, छोरा, स्वजन, धन आदिमा म मेरो भन्ने मोह छिटै उत्पन्न हुन्छ। मनुष्यको कर्म वासनाले गर्दा जगडिएको स्वरूप मन स्वरूपको हृदयको यो सुदृढ ग्रन्थि जब महापुरुषहरूसितको सत्सङ्गले खुकुलो हुन्छ, अर्थात् विषयदेखि हटेर मन मतिर लाग्दछन्, अनि मात्र त्यो दाम्पत्य भावले निर्वृत्त भई संसारको कारण स्वरूप अहङ्कारको त्याग गरेर सब प्रकारको बन्धनबाट मुक्त भई परम पद प्राप्त गर्दछन्। हे मनुष्य हो, संसार सागरलाई पार गर्नमा कुशल तथा धैर्य, उद्यम एवं सत्वगुण विशिष्ट पुरुषले सबैको आत्मस्वरूप विशुद्ध गुरु ममा अत्यन्त भक्ति राखेर तृष्णाको त्याग गरेर सुख दुःखादि परस्परमा विरुद्ध धर्मलाई सहेर जीवलाई जस्तो सुकै योतिमा पनि दुःखै भोग्नु पर्दछ, जुन योनि लिए पनि भन्ने विचारले तत्त्व जिज्ञासाले तपले सकाम कर्म कामको कर्मले त्याग गर्नाले, मेरै निम्ति कर्म गर्नाले, नित्यप्रति मेरो कथा श्रवण गर्नाले, मेरा भक्तहरूसितको सत्सङ्ग र मेरा गुणको कीर्तन गर्नाले, कसैसित वैरभाव नराख्ने समदृष्टि एवं इन्द्रियहरूलाई शान्त राखेर शरीर घर आदिमा म तेरो, म तेरो भन्ने भावलाई त्याग्ने इच्छाले, आध्यात्मिक शास्त्रको अभ्यासले, निर्जन स्थानमा रहनाले, प्राण इन्द्रिय मनलाई राम्रोसँग जित्नाले, गुरु र शास्त्रदिमा श्रद्धा राख्नाले, ब्रह्मचर्यले, कर्तव्य कर्ममा निरन्तर सावधान भएर लाग्नाले, वाणीमा संयम राख्नाले, सर्वत्र मलाई नै देख्नाले, अनुभवयुक्त ज्ञानसहितको तत्त्व विचारले र योग साधनाले अहङ्कार स्वरूप आफ्नो लिङ्ग शरीरलाई लीन गरिदिनु पर्दछ। यस प्रकारसँग त्यसलाई पूर्वोक्त साधनाद्वारा मैले दिएको उपदेश अनुसार सावधानीसँग पूर्ण रूपले नष्ट गरिसकेपछि अन्तमा ती साधनलाई समेत त्यागिदियोस्। मेरो लोकको कामना गर्ने अथवा मेरो अनुग्रह प्राप्तिलाई परम पुरुषार्थ सम्झने मानिस राजा भए आफ्नो अबोध प्रजालाई, गुरु भए शिष्यलाई, बाबु भए आफ्नो छोरालाई यस्तै शिक्षा देओस्। अज्ञानले गर्दा यदि उनीहरू यस शिक्षा अनुसार नचलेर कर्मलाई नै परम पुरुषार्थ सम्झँदै रहे भने पनि तिनीहरूमाथि नरिसाई बरु सम्झाइ बुझाइकन कर्ममा प्रवृत्ति हुन नदेओस्। विषयाशक्तियुक्त काम्य कर्ममा तिनलाई लगाउनु अन्धोलाई जानी जानिकन खाल्टोमा जाग्नु जस्तै हो। यसबाट कुन पुरुषार्थको सिद्धि होला? मानिसहरू आफ्नो वास्तविक कल्याण केमा छ त्यो कुरा नबुझेर नाना प्रकारका कामले अन्धो भइराखेका हुन्छन्। क्षणिक सुखको निम्ति परस्पर वैरभाव राख्दछन्, जसले गर्दा नरकको वास हुन्छ, अन्तमा घोर दुःख प्राप्ति हुन्छ। ती मूर्खहरू किन विचार गर्दैनन्? कुबाटोबाट जान लागेको अन्धो मानिसलाई आँखा देख्नेले त त्यो बाटोमा जानलाई नरोक्ला त? त्यसै गरी अज्ञानीलाई अविद्यामा मोहित जान लागेको देख्दा कुनै दयालु र विवेकी मानिसले त्यसलाई बाटोमा ज्ञान देला अथवा जानलाई प्रेरणा गर्ला। भगवत भक्तिको उपदेश दिएर जो मानिस टाउकोमा सवार भइराखेको मृत्युबाट रक्षा गर्दैन, संसार बन्धनबाट मुक्त गराउँदैन, त्यो गुरु गुरु नै होइन, स्वजन स्वजन नै होइन, बाउ बाउ नै होइन, आमा आमा नै होइन, बाबु बाबु नै होइन, आमा आमा नै होइन, इष्टदेव इष्टदेव नै होइन र पति पति नै होइन। मेरो यो शरीर सर्वथा अचिन्तनीयमय छ, मेरो इच्छाले नै ग्रहण गरिएको हो। धर्ममय शुद्ध सत्वगुण मेरो हृदय हो। अधर्मलाई मैले पछाडि फ्याँकिदिएको छु। यसै कारण साधु पुरुष मलाई ऋषभ भन्दछन्। तिमी सबैले मेरो शुद्ध तत्त्वमय सत्वमय हृदयबाट उत्पन्न भएका हौ। त्यसैले मलाई भएर मत्सर आदि दोषहरूलाई त्यागेर जेठा दाजु महात्मा भरतको सेवा गर, अर्थात् आज्ञा पालन गर। भरतको सेवा गर्नाले नै तिमीहरूको प्रजा पालन कर्तव्य पूर्ण हुनेछ। हेर, चेतनाहीन र सचेतन पदार्थमा वृक्ष अत्यन्त श्रेष्ठ छन्, तीभन्दा हिँडडुल गर्ने जीव श्रेष्ठ छन्, यीभन्दा पनि श्रेष्ठ पशु छन्, पशुभन्दा पनि मनुष्य, मनुष्यभन्दा नि परम दाक्षिण, प्रथम गणहरूभन्दा गन्धर्व, गन्धर्वभन्दा सिद्ध, सिद्धहरूभन्दा देवताहरूका आयु अनुयायी किन्नरादि श्रेष्ठ छन्। किन्नरहरूभन्दा इन्द्रादि देवता, देवताहरूभन्दा पनि ब्रह्माजीका छोरा दक्षादि प्रजापतिहरू श्रेष्ठ छन्। ब्रह्माजीका छोराहरूमा भगवान शङ्कर सर्वश्रेष्ठ छन्। यिनी ब्रह्मबाट उत्पन्न भएका हुन् र मेरो उपासना गर्दछन्। यसकारण म उनीभन्दा पनि श्रेष्ठ छु। परन्तु ब्रह्माण्ड म भन्दा श्रेष्ठ छन्, किनकि उनीहरूलाई म आफ्नो पूज्य सम्झन्छु। हे ब्राह्मण हो, यस जगतमा म कुनै प्राणीलाई पनि ब्राह्मण समान देख्दिनँ भने उनीहरूभन्दा बढी अरू कसलाई मानुला? मनुष्यहरूद्वारा ब्राह्मणहरूको मुखमा श्रद्धापूर्वक हवन गरिएको अन्नलाई म जतिको प्रसन्न भएर ग्रहण गर्दछु, त्यतिको सन्तोष भएर त पनि अग्नि रूपले मेरो मुखमा हवन गरिरहेको सामग्रीलाई पनि स्वीकार गर्दैन। जसले यस लोकमा आध्यात्मिक शक्तिद्वारा मेरो वेद स्वरूप अति सुन्दर र पुरातन मूर्तिलाई धारण गरिराखेका छन्, जो परम पवित्र सत्वगुण सम दम सत्य दया तप तितिक्षा एवं ज्ञानादि 8 पवित्र सत्वगुणहरूले सम्पन्न छन्, ती ब्राह्मणहरूभन्दा श्रेष्ठ अरू कोही हुन सक्दैन। यस्ता ब्रह्मादिहरूद्वारा पनि म श्रेष्ठ अनन्त छु। त्यसकारण स्वर्ग एवं मोक्षसम्म पनि दिन सक्दछु। तर मेरा अकिञ्चमा भक्त ती महात्मा ब्राह्मणहरू कतिका निर्लिप्त हुन्छन् भने मबाट कहिले पनि कुनै कुराको इच्छा गर्दैनन्, केवल मेरो भक्तिमा नै सन्तुष्ट रहन्छन्। राज्यादि अरू वस्तुको इच्छा गर्ने त कुरै भएन। हे छोरा हो, सम्पूर्ण चराचर प्राणीलाई मेरो बस्ने ठाउँ सम्झी हर बखत शुद्ध बुद्धिले उनको सेवा गरे, यही मेरो सबभन्दा ठुलो पूजा हुन्छ। मन, वचन, नेत्र तथा अरू इन्द्रियद्वारा इन्द्रियहरूका चेष्टाहरूको चाल नगरिकन कुनै मानिस पनि आफूलाई महामोहमय यमपाशबाट छुटाउन सक्दैन। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, महाप्रभावशाली परम सुहृद भगवान ऋषभले स्वयं सबै प्रकारबाट राम्रो शिक्षा पाएका भए तापनि अरू दुनियाँलाई शिक्षा दिने उद्देश्यले आफ्नो छोराहरूलाई यस किसिमसँग उपदेश दिन लाग्नुभयो। यसपछि ऋषभदेवले शान्त स्वभाव, निर्लिप्त परायण महामुनिहरूको भक्ति ज्ञान वैराग्यमय परमहंस धर्मको शिक्षा दिनको निम्ति परम भक्त एवं भक्त भक्तहरूका भक्त आफ्ना 100 महामुनिहरूको भक्ति ज्ञान वैराग्य आफ्ना 100 छोराहरू सबभन्दा जेठा भरतको पृथ्वी पालनको निम्ति राज्याभिषेक गरेर आफू बौला जस्तो नाङ्गो भएर शिरका रौँ फुकाएर आवहीन आदि सम्पूर्ण अग्निलाई आफूमा लीन गराएर विरक्त भएर ब्रह्मव्रत देशबाट बाहिर निस्किनुभयो। यस समयमा उनीसित परिग्रहको रूपमा केवल शरीर मात्रै थियो, अरू केही पनि थिएन। अरू सबै घरमै छाडिदिएका थिए। यिनी जड, अन्धो, लाटो, बहिरो, पिचासग्रस्त र बौलाको जस्तै चेष्टा गरेर अब अवधूत भेषमा जताततै घुम्न लागे। बाटोमा कसैले केही कुरा सोध्यो भने पनि मौन धारण गर्दथे। बगैँचा, पहाडी, गाउँ, छाउनी, गौशाला, ग्वालाहरूको बस्ती, यात्रीहरूको समूह, पर्वत, वन, आश्रय, आश्रम आदि जुन जुन ठाउँमा यिनी जान्थे त्यहाँ त्यहाँ बाटोमा बनैमा हात्तीलाई झिङ्गाहरूले सताए झैँ दुष्टहरू हप्काएर, पिटेर, पिसाब गरेर, ढुङ्गाले हिर्काएर विष्ठा र धुलो फ्याँकिदिएर अधोवायु छाडेर कठोर वचन भनेर यिनीको अपमान गर्दथे। तर उनी यी कुनै कुरालाई पनि ध्यान दिँदैनथे, किनकि भ्रमले सत्य जस्तो लाग्ने त्यस मिथ्या शरीरमा उनको अलिकति पनि महतत्व र अभिमान थिएन। उनी कार्यकारणमय समग्र जगतका साक्षी भएर पनि आफ्नो परमात्मा स्वरूपमा नै थिर थिए। त्यसै कारण अखण्ड चित्तवृत्तिले एक्लै पृथ्वीमा भ्रमण गरिरहन्थे। यिनका हात खुट्टा, छाती, विशाल बाहु, काँध, घाँटी, मुख आदि अङ्गको बनोट बहुतै राम्रो देखिन्थ्यो। यिनका दुवै नेत्र नवीन कमल नयन जस्तै अतिशय राम्रा, विशाल, सन्तापहारी एवं अलि अलि राता थिए। गाला, कान, नाक इत्यादि अङ्ग न राम्रा, अङ्ग न साना न ठुला, एक नासका मुखारविन्दको शोभा देख्दा सहरका नारीहरूको चित्तमा काम वासनाको सञ्चार हुन्थ्यो। तैपनि खैरो रङका लामा लामा यिनका घुङ्रिएका बाल केशका झुप्पाले अवधूतहरू झैँ शरीरभरि धुलै धुलो लागेकोले यिनी पागल जस्तै देखिन्थे। जनसमूहलाई आफ्नो योगानुष्ठानमा विघ्न पार्ने देखेपछि विभत्स वृत्तिलाई यसबाट बच्ने उपाय देखेर यिनले अजगर वृत्ति धारण गरे, अर्थात् सुती सुतिकन खान, पिउन, चपाउन र मलमूत्र समेत त्याग्न लागे। आफूले त्याग गरेको मलमा लोटपोट गरेर यिनी समस्त शरीरलाई त्यसैमा मुछिदिए। तर त्यस मलमा दुर्गन्धको नामसम्म पनि थिएन। बरु त्यसको सुगन्ध लिएर बहेको हावाले चारैतिर 10 योजनसम्मको जग्गालाई सुगन्धित गरिदिन्थ्यो। यस प्रकारसँग गाई, मृग र काकादिको वृत्ति स्वीकार गरे ऋषभदेव गाई, मृग र काग झैँ कहिले हिँड्दा हिँड्दै बसेको बसे, कहिले सुतेको सुते खान पिउन र झाडा पिसाब गर्न थाले। यस प्रकारसँग मोक्षप्रति भगवान ऋषभदेवले परमहंसहरूलाई त्यागको आदर्श शिक्षा दिनको लागि अनेक योगाचार्यको आचरण गरे। उनी निरन्तर सर्वश्रेष्ठ महान आनन्दको अनुभव गरिरहन्थे। सम्पूर्ण प्राणीहरूका आत्मा आफ्नो आत्मस्वरूप वासुदेव भगवानमा अविनम्र भावले प्राप्त भएकोले उनका सबै पुरुषार्थ पूर्ण भइसकेको थियो। उनलाई कुनै विषयको आकांक्षा थिएन। त्यसै कारण आकाशमान मनोज मनको समान शरीरको पनि गति हुनु, अर्थात् जहाँ इच्छा लाग्थ्यो उहीँ पुग्नुहुन्थ्यो। अन्तर्ध्यान अदृश्य हुनु, परकाय प्रवेश, अर्काको शरीरमा प्रवेश गर्नु, दूरदर्शन भनेको एक ठाउँबाट बसेर टाढाको कुरा देख्नु सुन्नु इत्यादि सिद्धि स्वयं प्राप्त भए तापनि यिनले मनले समेत तिनलाई स्वीकार गरेनन् भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।